नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 5 को च्याप्टर 37 लिएर आएको छु। हामी यो फप अन्तर्गत हैन, कानुन अन्तर्गत चाहिँ यो अन्तिम च्याप्टर पढ्दैछौँ। यस पछाडि हामी इतिहास पढ्न सुरु गर्छौँ। यो 37 मा चाहिँ के छ भने खल्ली फोहो वा फप भनेर भन्यो। खल्ली भनेको अधिकार, फोहो भनेको संरक्षण र फप भनेको कानुन हैन। अधिकार, संरक्षण र कानुन, खल्ली फोहो वा फप भन्ने अन्तिम च्याप्टर पढ्दैछौँ। के छ भने सिङ्गाके फोप्सिदा भनेर भन्यो, विचार गरी हेरौँ भनेर भन्यो। यहाँ चाहिँ थमुन 2019년 국가인권위원회가 세계 이주민의 날 맞아 발표한 이주민 정책 열대 가이드라인입니다 भनेर भनिरहेछ हैन। यो चाहिँ 2019 को चाहिँ खुक्का भनेको राष्ट्रिय, इन्क्वन भनेको मानव अधिकार, विवन वे भनेको चाहिँ आयोग हैन। राष्ट्रिय मानव अधिकार आयोगलाई के भन्छ भन्दाखेरि खुक्का इन्क्वन विवन वे हैन। यसले चाहिँ सेगे इजुमिने नाल भन्यो हैन। सेगे भनेको विश्व, इजुमिन भनेको आप्रवासी, नाल भनेको दिन, अथवा यसलाई भन्दाखेरि के भनिन्छ भने अन्तर्राष्ट्रिय अथवा विश्व आप्रवासी दिवस भनेर भन्दा पनि भयो, अथवा अन्तर्राष्ट्रिय आप्रवासी दिवस भनेर भन्दा पनि भयो। माझा मिलाएर अथवा के भयो भन्दाखेरि अवसरमा चाहिँ फाल्फ्योहान घोषणा गरेको चाहिँ इजुमिन छङछेक भन्यो हैन। आप्रवासी नीति चाहिँ यल्ते गाइडलाइन इम्निदा भनेर भन्यो। यल्ते 10वटा चाहिँ गाइडलाइन हो भनेर भनिराखेको छ। अब यहाँनिर हेर्ने हो भने 1 नम्बरमा के भन्यो भने खाखुरीमेस इजुमिनएगे फोजाङहारेनन खल्लिनुन मसिम्निका भनेर भन्यो हैन। खाक प्रत्येक चित्रमा इजुमिनएगे हैन आप्रवासीलाई फोजाङहारेनन हैन सुनिश्चित गर्न चाहने खल्लिरुल अधिकारलाई चाहिँ अधिकारहरू चाहिँ मसिम्निका भने के हो भनेर भन्यो। सरसटी हेरौँ है, जस्तै यहाँ यल्ते भनेको छ, यहाँ 3 4 3 हैन, जम्मा 10वटा छ। सुरुमा छ फ्यङदुङवा छोन्जुङ भनेर भन्यो हैन। फ्यङदुङवा छोन्जुङ भनेको चाहिँ फ्यङदुङ भनेको समानता, छोन्जुङ भनेको सम्मान हैन, समानता र सम्मान भनेर भन्यो। यसले चाहिँ के गर्छ भन्दाखेरि यो विभिन्न राष्ट्रहरूबाट आएका विदेशीहरूको जात, भाषा वा देशको आधारमा विभेद हुँदा अथवा आप्रवासीहरूको मानसिकता तनाव पर्दछ भनेर त्यसलाई चाहिँ ध्यान आकर्षण गरेर सम्पूर्ण चाहिँ के हो भन्दाखेरि सबैलाई चाहिँ समान व्यवहार गर्ने र ती व्यवहार अनुसार उनीहरूको संस्कृति, उनीहरूको रहनसहनहरूलाई पनि के गर्ने भन्दाखेरि उनीहरूलाई पनि सम्मान गर्ने भनेर फ्यङदुङ वा छोन्जुङको के भएको भन्दाखेरि नीति लिएको। त्यस पछाडि खल्ली खुजे छपकुन भनेर भन्यो। खल्ली खुजे छपकुन भनेको चाहिँ अधिकार संरक्षणको पहुँच हैन। जस्तै मालिकले ज्याला दिएन भने आप्रवासीहरूले सजिलै चाहिँ उजुरी गर्न सक्ने कानुनी प्रावधान चाहिँ कहाँबाट प्राप्त हुन्छ भन्दाखेरि यो खल्ली खुजे छपकुनबाट हैन। यहाँ चाहिँ पहुँच पुग्ने सक्ने गरी। त्यस पछाडि नामिन इन्क्वन भनेर भन्यो। नामिन भनेको चाहिँ शरणार्थी हैन। जस्तै ठुलो ठुलो युद्धहरू भयो अथवा के अरे प्राकृतिक प्रकोपहरूबाट आफ्नो देश छोड्न बाध्य भएका जुन मानिसहरू हुन्छ ती मानिसहरू चाहिँ अर्को देशमा गयो भने तिनीहरूलाई के भन्छ, शरण माग्न गएकाहरूलाई शरणार्थी भनिन्छ। ती शरणार्थीहरूको पनि के हुन्छ भन्दाखेरि मानव अधिकार हुन्छ हैन। शरणार्थीहरूको मानव अधिकारलाई के भन्छ भन्दाखेरि नामिन इन्क्वन भनेर भन्छ। जस्तै तिनीहरूलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्तै युद्ध, प्राकृतिक प्रकोपबाट अथवा युद्धबाट भागेर आएको व्यक्तिहरूलाई चाहिँ सुरक्षित आवास दिनु पर्यो, खाना दिनु पर्यो, शिक्षा दिनु पर्यो। हो त्यो सबै चाहिँ के भित्र पर्छ भन्दाखेरि नामिन इन्क्वनभित्र पर्छ। अनि यता छ अर्को नोदोङहाल खल्ली भनेर भन्यो। नोदोङहाल काम गर्ने अधिकार हैन। जस्तै वैधानिक रूपमा भिजा पाएको आप्रवासीहरूले चाहिँ के गर्नु पाउनु पर्यो भन्दाखेरि काम गर्ने पाउने स्वतन्त्रता हुनु पर्यो हैन। अनि त्यस पछाडि यहाँ छ छुयाक नोदोङजा फोहो भनेर भन्यो। छुयाक भनेको चाहिँ कमजोर हैन, श्रमिकको संरक्षण। यो चाहिँ कस्तो हुन्छ भने आप्रवासीहरू धेरै जस्तो चाहिँ कस्तो हुन्छ भने जोखिमयुक्त काम गर्छन् हैन। जस्तै तपाईँ हामी नै 3D मा काम गरिरहेका हुन्छौँ, उनीहरूको ज्यान चाहिँ जोखिम हैन। हामीले के गरिरहेका हुन्छौँ भन्दाखेरि धेरै जस्तो आफ्नो स्वास्थ्य ज्यानहरू चाहिँ जोखिममा राखेर चाहिँ काम गरिराखेका हुन्छौँ। हो, त्यस्तो व्यक्तिहरूको चाहिँ संरक्षण गर्नको लागि हैन, श्रमिकहरूको संरक्षण गर्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि छुयाक नदोङजा फोहो भनेर भन्छ हैन। यो चाहिँ मैले जुनसुकै यिनीहरू भनिरहेको छु नि, यो चाहिँ मेरो आफ्नै टिचरले चाहिँ गाइडलाइन गरेकै कुराहरू चाहिँ मैले यहाँनिर भनिराखेको छु है त। त्यस पछाडि अर्को छ उइरो सबिसु भनेर भन्यो। उइरो सबिसु भनेको चाहिँ स्वास्थ्य सेवा हैन। बिरामी परेमा आप्रवासीले के गर्नु पर्यो भन्दाखेरि अस्पतालमा उपचार पाउने सुविधा हुनु पर्यो हैन। किन आवश्यकता हुन्छ भन्दाखेरि स्वास्थ्य सबैको आधारभूत अधिकार हो नि त हैन। त्यसैले उइरो सबिसु जस्तै धेरै जस्तो चाहिँ कस्तो छ भने यो इलिगलहरूले चाहिँ स्वास्थ्य सेवाहरू पाउँदैन भन्ने छ, तर तपाईहरुलाई योभन्दा अगाडि पनि भनेको छ, जस्तै इलिगलहरूलाई पनि निश्चित ठाउँमा तोकिएर यो ठाउँमा चाहिँ स्वास्थ्य सेवा चाहिँ उपलब्ध पाउने भनेर केही ठाउँहरू चाहिँ तोकिएको छ हैन। त्यो कुराहरू तपाईहरुले बुझ्नु भने हुन्छ। त्यस पछाडि यता छ सावे फोजाङ फोहो भनेर भन्यो हैन। यो सावे फोजाङ फोहो भनेको चाहिँ सामाजिक सुरक्षा संरक्षण। तपाईँ हामीले यो धेरै पढ्दै आएको बिमा, पेन्सनहरू हैन। आप्रवासी कामदारहरूले पनि के गर्नु पर्यो भन्दाखेरि उमेर भइन्जेल त्यो देशमा काम गरे बापत उनीहरूले के पाउनु पर्यो भन्दाखेरि पेन्सन पाउनु पर्यो, बिमा, स्वास्थ्य बिमाहरू हैन, अनि बिरामी बिदाहरू, त्यस पछाडि गएर पछि गएर के अरे यो काम छोडिसकेपछि उनीहरूले हामीले थेजीगुम पाए जस्तै हो तिनीहरू चाहिँ के हुनु पर्यो, संरक्षित हुनु पर्यो हैन। यिनीहरूलाई के भन्छ भन्दाखेरि सावे फोजाङ फो भनेर भन्छ हैन, सामाजिक सुरक्षा संरक्षण। आदोङ छेउसन भनेर भन्यो हैन, बालबालिकाहरूलाई प्राथमिकता। आप्रवासी परिवारको बच्चाहरूले पनि राम्रो स्कुल शिक्षा पाउने अधिकार हुनु पर्यो, सबैभन्दा पहिले त्यो अधिकार दिनु पर्यो, चाहे त्यो के होस् भन्दाखेरि लिगल होस् चाहे इलिगल होस्, तर बच्चाले के पाउनु पर्यो भन्दाखेरि चाहिँ उनीहरूले शिक्षा पाउनु पर्यो। त्यस पछाडि यता छ इजु यसङ इन्क्वन भनेर भन्यो हैन। इजु यसङ भनेको चाहिँ आप्रवासी महिलाको अधिकार हैन, किनभने उनीहरू त कोरियामा बिहे गरेर आएका हुन्छन्, उनीहरू एक्लो हुन्छन्, भाषा नजान्ने हुन्छन् हैन, हिंसाको जोखिममा पर्न सक्ने भएकोले यो पनि के गरिरहेछ भन्दाखेरि इजु यसङ इन्क्वन पनि यिनीहरूले गाइडलाइनमा राखेको छ। त्यस पछाडि लास्टमा छ यहाँ खुगुम छेसोवा भनेर भन्यो हैन। खुगुम भनेको चाहिँ थुनाको, छेसोवा भने छेसो भनेको चाहिँ न्यूनतम हैन, न्यूनतम प्रयोग भन्न खोजेको, थुनाको चाहिँ एकदम न्यूनतम प्रयोग। यो चाहिँ कस्तो भने जस्तै उदाहरणको लागि कागजको समस्या हुँदाखेरि, कागजी समस्याहरू हुँदा पनि सिधा थुन्ने होइन हैन, पहिले के गर्ने भन्दाखेरि कानुनी सल्लाहहरू दिने हैन। किन आवश्यकता पर्छ भन्दाखेरि मानवता, अब जस्तै मानवताको आधारमा व्यवहार गर्नुपर्छ, उनीहरूले एकैचोटि थुनामा हालिहाल्नु हुँदैन भन्न खोजेको, थुनामा राख्नु चाहिँ अन्तिम विकल्प हुनुपर्छ भनेर यो खुगुब छेसोवाले चाहिँ थुनाको न्यूनतम प्रयोगको गाइडलाइन गरेको छ। यति तपाईहरुले बुझ्नुभयो भने हुन्छ हैन। सामान्य कुरोमै लगेर थुनिहाल्ने होइन, यदि थुनामा थुन्नै पर्ने हो भने चाहिँ अन्तिम विकल्पको रूपमा मात्रै थुनामा राख्नुपर्छ भन्ने कुरा चाहिँ यो 10 नम्बरकोले गर्छ। यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। 2 नम्बरमा भन्यो 이주민의 권리 보호를 위한 한국의 정책 중에서 가장 잘 되는 부분과 그렇지 않은 부분은 무엇입니까 भन्यो। 이주민의 권리 보호를 हैन, आप्रवासीको अधिकारको संरक्षणलाई को लागि चाहिँ कोरियाको 정책 중에서 हैन नीति मध्येहरूमा 가장 잘 되는 부분 सबैभन्दा राम्रो हुने 부분 भाग हैन, यो जस्तै यो 10वटा छ नि, यो 10वटा भागहरूमा चाहिँ कुन हो अरे, र 그렇지 않은 부분은 त्यस्तो नभएको भाग चाहिँ के हो भनेर भन्छ। यो भनेको त राम्रो हुने नराम्रो हुने भनेको त स्थिति अनुसार हुन्छ हैन। यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। त्यस पछाडि तल जाउँ 학습 목표 हैन। यो हामीले यो 37 च्याप्टर पढ्दाखेरि चाहिँ हामीले के के बुझ्दो रहेछौँ भन्दाखेरि एकमा 재판을 통한 분쟁 해결 과정은 설명할 수 있다 भनेर भन्यो। 재판을 통한 यसको बारे मैले पहिले पनि भनेको थिएँ, यो पाठमा बढी युज हुने भएकोले एकचोटि बुझौँ। जस्तै यो बुझ्नु भने चाहिँ तपाईहरुलाई पछाडि पनि त्यति समस्या हुँदैन। यहाँ हेर्नुहोस् है त, पहिले बुझौँ साक्कन भन्ने। साक्कनलाई पनि हामीले मुद्दा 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 घटना भन्दै आएको हैन। यसलाई के भन्छ भन्दाखेरि यसलाई पनि मुद्दा भनेर हामीले बुझिराखेकै हुन्छ। त्यस पछाडि आयो सोसोङ भन्ने पनि छ हैन। सोसोङ भनेको चाहिँ कस्तो भने यो सोसोङ भनेको पनि मुद्दा नै हो हैन। तपाई हामीले सुन्दै आएको कुरालाई चाहिँ मुद्दा चाहिँ के हो भन्दाखेरि सोसोङ। र आयो लास्टमा छेफान। छेफान भनेको पनि धेरै जस्तो हामीले मुद्दा भनेर पनि बुझेको छौँ हैन। यिनीहरू तिनटैलाई सामान्यतया मुद्दा मुद्दा भनेरै भन्छ। अब सुनौ है त, साकन भनेको पनि मुद्दा नै हो, तर यो चाहिँ कस्तो खालको मुद्दा भन्दा घटना वा समस्यालाई चाहिँ हैन यसलाई के भन्छ भन्दाखेरि साकन भनेर भन्छ। मुद्दाको सुरु हुने आधारै के हो भन्दाखेरि साकन हो हैन। त्यस पछाडि सोसोङ। सोसोङ भनेको चाहिँ अदालतमा हालिएको मुद्दालाई के भन्छ भन्दाखेरि सोसोङ भनेर भन्छ। यो चाहिँ कानुनी प्रक्रिया सुरु भएको हैन। जस्तै मुद्दा सुरु हुने साकन भयो, सुरु हुने आधारमा चाहिँ अब कानुनी प्रक्रिया सुरु हुनेलाई के भयो भन्दाखेरि मुद्दा अब अदालतमा दायर गरियो, अब अदालतमा चाहिँ मुद्दा सुरु गरियो भने त्यसलाई के भन्छ भन्दाखेरि सोसोङ भनेर भन्छ। छेफान भनेको चाहिँ सुनवाई, यो अगाडि पनि भनेको थिएँ मैले हैन, सुनवाई हो। यो चाहिँ अदालतको अन्तिम निर्णय हुने चरण हो भनेर बुझ्नु भने हुन्छ हैन। फैसला हुनको लागि यो के गर्नुपर्छ भन्दाखेरि छेफान सुनवाई हुनै पर्छ हैन। दुई पक्ष बीचको सुनवाई सुनेर त्यस पछाडि अदालतले के गर्छ भन्दाखेरि अन्तिम निर्णय लिने जुन चरण हुन्छ त्यसलाई नै के भन्छ, छेफान भन्छ। अब मैले यहाँनिर छेफानलाई मुद्दा भने पनि सुनवाई भने पनि तपाईहरुले यो तरिकाले बुझ्नुहोला। सामान्यतः यो साकन, सोसोङ, छेफानलाई के भन्छ, मुद्दा भनेर भन्छ। तर साकन भनेको घटना र समस्या हो, सोसोङ भनेको मुद्दा नै हो, तर कस्तो मुद्दा भन्दा अदालतमा हालिएको मुद्दा हैन, कानुनी प्रक्रिया सुरु भएको। छेफान भनेको पनि मुद्दै हो, तर यसलाई विशेष गरी के भनिन्छ भन्दाखेरि यसलाई मुद्दा भन्दा पनि सुनवाई भनिन्छ। सुनवाई भनेको चाहिँ अन्तिम निर्णय हुने चरण हैन। अदालतले अब अन्तिम निर्णय फैसला गर्ने जुन चरण हुन्छ त्यसलाई के भनिन्छ, छेफान भनिन्छ। छेफान नभई उसले चाहिँ अदालतले चाहिँ फैसला गर्न सक्दैन, किनभने सुनवाई हुनु पर्यो नि हो। त्यसैले छेफानलाई के भन्छ, सुनवाई भनेर भन्छ। अब यहाँनिर के भन्यो भने छेफानुल थोङ्गान फुन्जेङ हेगल ख्वाजाङुल सल्मेङहाल्सु इत्ता हैन। यो सुनवाईको माध्यमबाट चाहिँ के गरिन्छ भन्दाखेरि फुन्जेङ, फुन्जेङ भनेको चाहिँ विवाद, विवाद समाधान गर्ने ख्वाजाङ प्रक्रियालाई चाहिँ के गर्न सकिन्छ, व्याख्या गर्न सकिन्छ अरे। दुईमा छेफान वे फुन्जेङल हेगल हागो खल्लिरुल फोजाङ हानुन थायाङ हान छेदुरुल सल्मेङहाल्सु इत्ता भनेर भन्यो। छेफान वे यो सुनवाई बाहेक पनि, अदालतको सुनवाई बाहेक पनि फुन्जेङुल विवादलाई चाहिँ हेगेर समाधान गरेर खल्लिरुल अधिकारलाई चाहिँ के गर्ने, फोजङहानुन सुनिश्चित गर्ने थायाङहान विभिन्न प्रकारको प्रणालीहरूलाई चाहिँ के गर्न सकिन्छ, व्याख्या गर्न सकिन्छ भनेर भन्यो। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 191 मा हामी यो एक नम्बरको हेर्छौँ। एक नम्बरमा के छ भने छेपानुन फुन्जेङ हेगेरे अत्तन थोमुल छुल्का भनेर भन्यो। छेपानुन हैन, यो सुनवाईले चाहिँ, अदालती सुनवाईले चाहिँ फुन्जेङ हेगेरे हैन विवादको समाधानमा अत्तन थोमुल छुल्का भन्यो कस्तो सहयोग दिन्छ होला भनेर भन्यो। अब यहाँ के छ हेरौँ है त एकचोटि। यहाँ के भन्यो भने छेफानुल थोङान फुन्जेङ हेगेल भनेर भन्यो। अदालती सुनवाईको माध्यमबाट चाहिँ फुन्जेङ हेगेल हैन विवादको समाधान भनेर भन्यो। 외국인이 한국에서 살면서 다른 사람과 분쟁을 겪을 수도 있다 भनेर भन्यो। विदेशीहरूले 한국에서 살면서 कोरियामा बस्दै गर्दाखेरि चाहिँ 다른 사람과 अरू मानिसहरूसँग 분쟁 विवाद पनि 겪을 수도 있다 हैन भोग्न पनि सक्छ भनेर भन्यो। 그것이 원만하게 잘 해결되면 좋지만 그렇지 않을 경우에는 법의 도움을 받을 수도 있다 भनेर भन्यो। 그것이 त्यो कुरा चाहिँ 원만하게, 원만하게 भनेको चाहिँ सहज रूपमा हैन, सहज रूपमा राम्रोसँग 잘 해결되면 हैन राम्रोसँग समाधान भयो भने 좋지만 राम्रो भए तापनि 그렇지 않을 경우에는 हैन, त्यस्तो नभएको अवस्थामा चाहिँ फबे कानुनमा चाहिँ थोमुल फादुल्सु इत्ता हैन, कानुनको सहायता पाउन सकिन्छ भनेर भन्यो। 법을 통해 분쟁을 해결하고 권리를 보호하는 대표적인 방법은 소송이다 भनेर भन्यो। 법을 통해 हैन, यो कानुनको माध्यमबाट 분쟁을 विवादलाई चाहिँ 해결하고 समाधान गरेर 권리를 अधिकारलाई चाहिँ 보호하는 대표적인 भन्यो हैन। 보호하는 यो सुनिश्चित गर्ने हैन, सुनिश्चित गर्ने 대표적인 प्रमुख 방법은 तरिका चाहिँ 소송이다 भनेर भन्यो। 소송이다 भनेको चाहिँ मुद्दा हो भनेर भन्यो। 소송은 법원의 판결을 요구하는 것을 가리킨다 भनेर भन्यो। 소송은 यो मुद्दा भनेको चाहिँ नि 법원의 अदालतमा 판결을 हैन, 판결 भनेको चाहिँ फैसला, फैसला चाहिँ 요구하는 माग गर्ने गसुल कुरालाई चाहिँ खारिखिन्दा भन्ने जनाउँछ भनेर भन्यो हैन। यो कुरामा चाहिँ हामीलाई न्यायोचित तरिकाले चाहिँ फैसला गरिदिनु भनेर मुद्दा भवनमा हैन, अदालतमा चाहिँ मुद्दा लाउनुलाई के भन्छ भन्दाखेरि सोसोङ भनेर भनिन्छ हैन। अथवा यो मुद्दा भनेको चाहिँ अदालतमा फैसला गरिदिनु भनेर माग गर्ने कुरालाई चाहिँ जनाउँछ भनेर भन्यो। 개인 간의 재산 문제나 가족 문제를 분쟁이 발생한 경우 당사자는 법원에 재판해 달라고 요청할 수 있다 भनेर भन्यो। 개인 간의 व्यक्ति व्यक्ति खाने बीचको 재산 문제 हैन, सम्पत्तिको समस्या ना वा खाजोक मुन्जे, खाजोक मुन्जे भनेको पारिवारिक समस्या। पारिवारिक समस्या के के हुन्छ? धेरै प्रकारको हुन्छ नि हैन। सम्पत्ति बाँडफाँड सम्बन्धी हुन्छ, अनि त्यस पछाडि श्रीमान श्रीमतीको हुन्छ। हो तिनीहरू पारिवारिक समस्याहरूको हैन यो फुन्जेङ विवादले फाल्सेङहान क्यङ हैन, यो यसरी विवाद उत्पन्न भएको अवस्थामा चाहिँ थाङसाजानुन भन्यो। थाङसाजा भनेको चाहिँ सम्बन्धित व्यक्ति, जा भनेको के हो व्यक्ति, सम्बन्धित व्यक्तिलाई चाहिँ के गर्छ भन्दाखेरि फबने अदालतमा चाहिँ छेफान हे ताल्लाको हैन, छेफान सुनवाई, अदालती सुनवाई गरिदिनु भनेर चाहिँ यो छङ हाल्छु इत्ता हैन, यसरी चाहिँ अनुरोध गर्न सकिन्छ भनेर भन्यो। 또한 साथसाथै 국가의 행위로 인해 개인이 피해를 입거나 세금 등을 지나치게 많이 내게 됐다고 판단되면 피해 당사자가 국가를 상대로도 소송을 제기할 수 있다 भनेर भन्यो हैन। साथसाथै 국가의 행위로 인해 हैन, यो राष्ट्रको गतिविधिको इन्हे कारण चाहिँ 개인이 피해를 입거나 हैन, व्यक्तिलाई चाहिँ के भयो भन्दाखेरि फिहे क्षति अथवा नोक्सानी चाहिँ 입거나 भयो ना वा सेगुम दुङ्गुल हैन, यो कर इत्यादि चाहिँ छिनाछिगे मानिनेगी थेत्ताको हैन, छिनाछिगे अत्याधिक मात्रामा चाहिँ मानी धेरै नेगे थेत्ताको तिर्ने भयो भनेर 판단되면 हैन, त्यसरी चाहिँ विचार भयो भने अथवा ठहरियो भने चाहिँ के हुन्छ भन्दाखेरि फिहे थाङ्सा जागा, त्यसरी हानि नोक्सानी बिहोरेको थाङ्सा जागा हैन, सम्बन्धित व्यक्तिले चाहिँ खुक्कारुल साङ्देरोदो भने हैन, राष्ट्रलाई चाहिँ विपक्षी बनाएर पनि के गर्न सक्छ भन्दाखेरि सोसोङुल हैन, मुद्दा चाहिँ छेकिहाल्छु इत्ता, मुद्दा लाउन सक्छ अथवा छेकिहाल्दा भनेको यो दायरा गर्नु हैन, दायर गर्नु, मुद्दा दायर गर्न सक्छ भनेर भन्यो। यो पोइन्टलाई अलिकति हेरौँ। यहाँ के भन्नु खोजेको भने जस्तै खुक्काए हेङमिरो इने भनेको राष्ट्रको गतिविधिको कारण, जस्तै राष्ट्रले के के गर्छ, बाटो बनाउनु पर्यो हैन, बाटो बनाउँदाखेरि चाहिँ तपाईँको के गर्यो भन्दाखेरि त्यो जुन बाटोमा चाहिँ तपाईँको घर पर्थ्यो, घर चाहिँ हटाउनु पर्ने भयो। अब मुआब्जाको कुरा आउँछ हैन, यदि तपाईँलाई चाहिँ त्यो घर हटाउँदाखेरि चाहिँ तपाईँलाई जुन त्यहाँनिर मुआब्जा त्यहाँको चलेको भाउ जे जस्तो छ, तपाईँको घरको मूल्याङ्कन कति हुने हो त्यो अनुसार चाहिँ तपाईँलाई मुआब्जा दिएन भने पनि यदि तपाईँ पीडित पर्नुभयो हैन, तपाईँलाई फिए भयो, पीडित हुनुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ खुक्कालाई राष्ट्रलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि मुद्दा लाउन सक्नुहुन्छ। अनि सेगुमदुङ हैन, यदि तपाईँले चाहिँ कोरियामा चाहिँ व्यवसाय सञ्चालन गर्दै हुनुहुन्थ्यो, तर तपाईलाई चाहिँ अत्याधिक मात्रामा सेगुम लायो हैन, अत्याधिक मात्रामा चाहिँ के गर्यो, कर लायो। करको कारणले चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि सामानहरूको भाउ बढाउनु पर्ने भयो, जसले गर्दा चाहिँ तपाईको व्यवसाय चाहिँ लथालिङ्ग भयो अथवा व्यवसाय बन्द हुने अवस्था भयो भने पनि तपाईले चाहिँ के गर्न सक्नुभयो भन्दाखेरि तपाईले चाहिँ राष्ट्रलाई चाहिँ विपक्षी बनाएर सोसोङ गर्न सक्नुभयो हैन, मुद्दा लाउन सक्नुभयो। यसरी बुझ्नु भने हुन्छ। यी क्यङ्गु यस्तो अवस्थामा चाहिँ फवने फान्सानुन थाङसाजादुरे छुजाङुल थुतको फबे तारा फानगेरुल नेर फुन्जेङुल हेगेर हान्दा भनेर भन्यो। यस्तो अवस्थामा हैन यो कर बढी तिर्ने अथवा राष्ट्रको गतिविधिको कारणले तपाईलाई हानि नोक्सानी भएको अवस्थामा चाहिँ तपाईले के गर्नुहुन्छ, राष्ट्रलाई विपक्षी बनाएर मुद्दा लाउनुहुन्छ। र यस्तो अवस्थामा चाहिँ के हुन्छ भने फबने अदालतको फान्सानुन भन्यो, फान्सा भनेको चाहिँ न्यायाधीश हैन, अदालतको न्यायाधीशले चाहिँ के गर्छ भन्दाखेरि थाङसाजा दुरे हैन, थाङसाजा दुरे भनेको सम्बन्धित व्यक्तिहरूको हैन, जस्तै तपाईले कसलाई चाहिँ मुद्दा लाउनु भयो त्यो मुद्दा लाउने र अर्को व्यक्तिलाई लाउनु भयो नि, अब त्यो दुइटै चाहिँ के भयो भन्दाखेरि त्यो घटनासँग चाहिँ सम्बन्धित हुने भयो नि, हो त्यसलाई के भनिन्छ भन्दाखेरि थाङसाजा दुरे हैन, सम्बन्धित व्यक्तिहरूको चाहिँ छुजाङ, छुजाङ भनेको चाहिँ दाबी भनेर पनि भन्छ अथवा अवधारणा भनेर पनि भन्छ। सम्बन्धित व्यक्तिहरूको अवधारणा अथवा दाबीलाई चाहिँ थुतको सुनेर फबे तारा हैन कानुन अनुसार चाहिँ के गर्छ भन्दाखेरि फानगेरुल नेर फुन्जेङुल हेगर हान्दा भने, फानगेल भनेको चाहिँ फैसला हैन, फैसला चाहिँ नेर, फैसला गर्नु भनेको फानगेरुल नेरिदा हुन्छ है। फैसला गर्नुलाई के भन्छ भन्दाखेरि नेरिदा हुन्छ हैन। फानगेरुल नेर फुन्जेङुल हेगेर हान्दा भनेर भन्यो हैन, विवादलाई चाहिँ समाधान गर्छ भनेर भन्यो। यहाँ तपाईले के मात्रै बुझ्नु पर्यो भने फुन्जेङ विवादलाई समाधान गर्ने र आफ्नो अधिकारलाई संरक्षण गर्ने प्रमुख तरिका भनेको के हो भन्दाखेरि सोसोङ हो हैन। र यो सोसोङ भनेको चाहिँ के हो भन्दाखेरि भवनमा हैन, यो अदालतमा चाहिँ फैसला गरिदिनुस् भनेर माग गर्ने कुरालाई चाहिँ जनाउँछ भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ हैन। र अर्को के पनि हो भन्दाखेरि जस्तै आफूलाई चाहिँ यदि फिहे भयो हैन, आफूलाई चाहिँ हानि नोक्सानी भएको अवस्थामा चाहिँ व्यक्तिहरूलाई मात्र हैन राष्ट्रलाई पनि के गर्न सकिँदो रहेछ भन्दाखेरि मुद्दा लाउन सकिँदो रहेछ भनेर बुझ्नु भने हुन्छ। र यो यसको यस्तो भएको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ फान्सा न्यायाधीशले हैन, अदालतको न्यायाधीशले चाहिँ सम्बन्धित व्यक्तिहरूको चाहिँ अवधारणा अथवा दाबी सुनेर कानुन अनुसार चाहिँ के गर्दछ भन्दाखेरि फैसला गरेर यो फुन्जेङ हैन विवादलाई चाहिँ समाधान गर्दो रहेछ भनेर यति तपाईहरुले बुझ्नु भने हुन्छ। अब त्यस पछाडि हामी यहाँ तल छौँ। यहाँ तल के छ भने याक्चादुरुल विहान फम्नुल छिवन थेहान फम्नुल खुजो खोङदान भनेर भने। याक्चा भनेको कमजोर व्यक्तिहरू, कमजोर व्यक्ति भनेको आर्थिक रूपमा कमजोर भएको व्यक्तिहरू हैन, हो त्यस्तोहरूको लागि अथवा कानुनी परामर्श अथवा कानुनको कुराहरू चाहिँ राम्रोसँग नबुझेकोहरूलाई के भनिन्छ भन्दाखेरि याक्चा भनेर भनिन्छ अथवा कमजोर व्यक्ति भनेर बुझ्नु भने हुन्छ। यसरी कानुन राम्रो नबुझेको र आर्थिक रूपमा कमजोर भएकोहरूलाई के भनिन्छ, याक्चा भनिन्छ। याक्चा दुरुल उयान उनीहरूको लागि चाहिँ फम्नुल कानुनी छिवन भनेको सहायता हैन, त्यसलाई त्यसरी कमजोर व्यक्तिहरूको लागि चाहिँ कानुनी सहायता चाहिँ कसले गर्दो रहेछ भन्दाखेरि थेहान फम्नुल खुजो खोङदानले। थेहान कोरिया, फम्नुल कानुन, खुजो भनेको सहायता र खोङदान भनेको संस्था हैन। यसरी के भयो भन्दाखेरि कोरियन कानुनी सहायता संस्था भनेर बुझ्नु भने हुन्छ। यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि कमजोर व्यक्तिहरूलाई चाहिँ कानुनी रूपमा सहायता गर्दो रहेछ। यहाँ के छ हेरौँ है त एकचोटि। 일반적으로 개인이 혼자서 재판을 준비하기는 쉽지 않으므로 변호사와 같은 법률 전문가의 도움을 많이 받는다 भनेर भन्यो। सामान्य रूपमा चाहिँ 개인이 혼자서 व्यक्ति एक्लैले चाहिँ 재판을 준비하기는 हैन, यो अदालती सुनवाईको तयारी गर्ने 쉽지 않으므로 हैन, यो चाहिँ सजिलो नहुने भएकोले चाहिँ गर्दाखेरि के हुन्छ भन्दाखेरि 변호사와 같은 변호사 वकिल जस्ता 법률 전문가의 हैन कानुनको चाहिँ विशेषज्ञहरूको थोमुल सहयोग चाहिँ मानी फान्नुहुँदा धेरै लिनुपर्ने हुन्छ।
हैन। किनभने आफू एक्लैले त अदालती कार्यहरूको अथवा अदालती सुनवाईहरूको तयारी गर्न गाह्रो हुन्छ नि त हैन। त्यही भएर जान्ने मान्छे चाहिँ को भन्दाखेरि फेनोसा जस्तो हैन, वकिल जस्ताहरूको चाहिँ सहयोग धेरै लिनुपर्ने हुन्छ। 그런데 이 경우 비용이 큰 부담이 될 수 있는데 이때 대한법률구조공단의 도움을 받으면 좋다 भनेर भन्यो। तर यस्तो अवस्थामा हैन, यो फेनोसा अथवा फम्नुल छन्मुनगा हैन, यो वकिल अथवा कानुनी विशेषज्ञहरूको सहयोग प्राप्त गर्ने अवस्थामा चाहिँ 비용이 큰 부담이 될 수 있는데 भने 비용이 यसको खर्च चाहिँ के हुन्छ भन्दाखेरि ठुलो भार हुन सक्ने भएकोले इत्ते यो बेला चाहिँ 대한법률구조공단 कोरिया कानुनी सहायता संस्थाको चाहिँ थोमुल सहयोग चाहिँ फादुमेन छोत्ता प्राप्त गर्यो भने राम्रो हुन्छ। 대한법률구조공단은 경제적으로 어렵거나 법을 잘 모르는 사람들을 위해 각종 법률 서비스를 제공한다 भनेर भन्यो। यो 대한법률구조공단 छ नि, कोरिया कानुनी सहायता संस्थाले चाहिँ 경제적으로 आर्थिक रूपमा चाहिँ 어렵거나 गाह्रो हुने वा 법을 잘 모르는 사람들 हैन, कानुन चाहिँ राम्रोसँग नजान्ने मानिसहरूको उहे लागि चाहिँ 각종 सबै प्रकारको फब हैन कानुन चाहिँ कानुनको सर्भिस कानुनको सेवा चाहिँ 제공한다 उपलब्ध गराउँछ भनेर भन्यो। कसलाई चाहिँ कानुनको सेवा उपलब्ध गराउँदो रहेछ भन्दाखेरि 경제적으로 आर्थिक रूपमा अरबकना गाह्रो भएको अथवा आर्थिक रूपमा चाहिँ पीडित भएको कम भएको र यता के अरे फबुल कानुन राम्रोसँग नजान्ने मान्छेहरूलाई चाहिँ सबै प्रकारको कानुनी सेवा चाहिँ के गर्दो रहेछ, उपलब्ध गराउँदो रहेछ। इकोसेनुन यो ठाउँमा चाहिँ, यो ठाउँ भन्नाले कहाँ हो भन्दाखेरि 대한법률구조공단मा चाहिँ के गर्दो रहेछ भन्दाखेरि 누구나 무료로 법률 상담, 재판 상담, 소송 대리 등의 지원을 받을 수 있다 भन्यो। यो ठाउँमा अथवा कोरियन कानुनी सहायता संस्थामा चाहिँ 누구나 जो कोहीले 무료로 सित्तैमा चाहिँ 법률 상담 हैन, 법률 상담 भनेको कानुनी परामर्श, 재판 상담 अदालती सुनवाईको हैन, त्यो जुन निर्णय हुनेको अन्तिम चरण हुन्छ हो त्यो सुनवाईको चाहिँ 상담 परामर्श, 소송 대리 등의 हैन, 소송 मुद्दाको चाहिँ थेरी गरिदिने, प्रतिनिधित्व गरिदिने, तपाईँ हामीले थेरी उन्जन पढेका छौँ नि, हो त्यस्तै सट्टामा गरिदिने चाहिँ के गर्दो रहेछ दुङ्गी इत्यादिको चाहिँ 지원을 받을 수 있다 सहायता चाहिँ प्राप्त गर्न सकिँदो रहेछ। 특히 विशेष गरी 한국에 거주하는 외국인도 대한법률구조공단의 도움을 받을 수 있다। अब यहाँ तपाईँहरूले के स्पष्ट हुनु पर्यो भने यो 대한법률구조공단ले चाहिँ कोरियनहरूलाई मात्र नभएर हैन, कोरियन जो चाहिँ कानुन नजानेको आर्थिक स्तरमा कम भएको मान्छेहरूलाई मात्र नभएर विदेशीलाई पनि के गर्दो रहेछ भन्दाखेरि यो कानुनी सहायता प्रदान गर्दो रहेछ। 이를 위해서는 भन्यो। अब यो हामीले प्राप्त गर्नु पर्यो हैन, यो 대한법률구조공단को सहयोग प्राप्त गर्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि 이를 위해서는 यसका लागि चाहिँ 출입국 외국인청 또는 각 지역의 시군구청 또는 행정복지센터를 통해 외국인 등록 사실 증명을 받으면 된다 भनेर भन्यो। हामीलाई चाहिँ के चाहिँदो रहेछ भन्दाखेरि यो 외국인 등록 사실 증명 चाहिँदो रहेछ हैन। त्यो चाहिँ कहाँ कहाँबाट प्राप्त गर्न सकिँदो रहेछ भन्दाखेरि 출입국 외국인청, 출입국 भनेको अध्यागमन, 외국인청 भनेको विदेशी कार्यालय, अध्यागमन तथा विदेशी कार्यालय साथसाथै हैन, त्यहाँबाट अथवा कहाँबाट भन्दाखेरि खाक छियके प्रत्येक क्षेत्रको प्रत्येक स्थानीय तहको सी नगर, गुन काउन्टी, खुचङ जिल्ला तोनुन हेङजङ फुक्ची सेन्टर हैन, कहाँ भन्दाखेरि प्रशासनिक कल्याण केन्द्रको माध्यमबाट चाहिँ 외국인 등록 사실 증명 हैन, विदेशी दर्ता अथवा त्यो जुन तपाईहरुले कार्ड बोक्नु भएको छ त्यो कार्ड भनेको 외국인 등록 भयो हैन, त्यसको चाहिँ सासिल छुङम्यङ भन्ने हुन्छ हैन। त्यो चाहिँ कहाँ कहाँ यिनीहरू ठाउँमा गएर चाहिँ त्यो यत्रो त्यो के अरे तपाईहरुले यो E7 visa apply गर्दाखेरि जुन एउटा निवेदन हुन्छ हैन, हो त्यो निवेदन जत्रै हुन्छ हैन। त्यो चाहिँ तपाईहरुले अनलाइनबाट पनि झिक्न सक्नुहुन्छ अथवा यिनीहरूमा गएर छनवन अथवा ई छनवनमा चाहिँ तपाईहरुलाई यो चाहिँ प्रदान गर्छ हैन, एउटा कागज जत्रो हो। त्यो कागज चाहिँ प्राप्त गर्यो भने हुन्छ हैन। त्यसलाई के भन्छ भन्दाखेरि सासिल छुङम्यङ भन्छ। सासिल छुङम्यङ भनेको तथ्य प्रमाण हैन, यसरी बुझ्नु भने हुन्छ। त्यो अनि साथसाथै सोदोकी इल्चङ सुजुन, सोदोक भन्नु बित्तिकै के हो भन्दाखेरि आय, आयको चाहिँ इल्चङ निश्चित सुजन आधार हुन्छ नि हैन, त्यो चाहिँ छुङी सोदुक भन्यो। छुङी सोदुक भनेको चाहिँ मध्यम आय हैन। मध्यम आयको चाहिँ कति भन्दाखेरि 125% इहाइन कम भएको क्यङुएन अवस्थामा चाहिँ मिन ह्यङसा साक्कने क्यङु मुर्यो तोनुन थेबवनी छङहान फेनोसा फोसु ख्युचके याक 5분의 2 정도에 해당하는 최소 비용으로 소송을 지원받을 수 있다 भनेर भने। पहिलो यो 125% भनेको के हो भनेर बुझौँ हैन। 125% यो छुङी सोदोक भनेको चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि जस्तै 3 जना व्यक्ति, 4 जना व्यक्ति, 5 जना व्यक्तिको त्यो मध्यम आय भनेको के हो भनेर तोकिदिएको हुन्छ हैन। जस्तै यो 2024 को 4 जना परिवारको छुङी सोदुक हेर्ने भने चाहिँ कति छ भन्दाखेरि यहाँनिर छ, यसरी हैन। अब यति चाहिँ यो छुङी सोदुक भएको छ, यो छुङी सोदुकको चाहिँ 125% भन्दा कम भयो भने तपाईको के भयो भन्दाखेरि तपाई न्यूनतम आयमा पर्नुभयो, बढी भयो भने तपाई के भयो भन्दाखेरि उच्चतम आयमा पर्नुभयो हैन। जस्तै तपाईको परिवारमा कतिजना छ ती परिवारहरू सबैको आय, त्यस पछाडि बोनस हैन, जति पनि आम्दानीहरू छ तिनीहरू सबैलाई जोडेर त्यो जोडिसकेपछि के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ तपाईको यो के अरे मध्यम आय निकालिन्छ हैन। मध्यम आय झिक्दाखेरि चाहिँ त्यो मध्यम आयको चाहिँ त्यो सरकारले तोकेको जुन मध्यम आय छ त्यो मध्यम आयभन्दा 125% बढी भयो भने तपाई यो छुङी सोदुकभन्दा के भयो बढी भयो हैन। यदि कम भयो भने के भयो भन्दाखेरि तपाईले चाहिँ यसको इहाइन कम भएको अवस्थामा चाहिँ मिन ह्यङसा भन्यो। मिन भनेको मिन्सा हैन, योभन्दा अगाडि पनि पढाएको थियो, देवानी भनेर भन्छ अथवा नागरिक मुद्दा, र ह्यङसा भनेको चाहिँ फौजदारी मुद्दा, दुवै मुद्दा यता नागरिक मुद्दा पनि र फौजदारी मुद्दाको हैन साक्कने भनेको के हो मुद्दाको क्यङु अवस्थामा मुर्यो तोनुन भन्यो हैन, निशुल्क अथवा थेबवनी हैन। यो थेबवन भनेको सर्वोच्च अदालतले छङहान फेनोसा भने तोकेको फेनोसा वकिलको फोसु ख्युचिके भने, फोसु भनेको चाहिँ तलब हैन। यो फेनोसाहरूले पाउने पैसालाई तलबलाई के भन्छ भन्दाखेरि फोसु भन्छ। त्यो तलबको ख्युचिके हैन नियमको चाहिँ याक लगभग 5분의 2 정도에 भने 5 भागको 2 भाग जति चाहिँ लागू हुने गरी छेसो हैन कम्तीमा फियोङरो हैन न्यूनतम फियोङ शुल्क चाहिँ सोसोङुल छियोन फादुल चाहिँ हिता हैन मुद्दामा चाहिँ सहायता पाउन सक्छ भने। यो लगभग 5 भागको 2 भाग भन्नु खोजेको चाहिँ 40% हुन जान्छ हैन। 40% जति चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईलाई चाहिँ फियोङमा शुल्कमा चाहिँ सहायता प्राप्त गर्न सक्नुहुँदो रहेछ। सोदुक छुङम्याङुल उयेसनन्। अब यो सोदुक छुङम्याङ यो जुन यो के अरे तपाईको छुङी सोदुक चाहिँ 125% भन्दा बढी छ अथवा कम छ भनेर त्यसको आयको चाहिँ प्रमाणीकरण गर्नको लागि चाहिँ हैन सोदुक छुङम्याङ, सोदुक भनेको आय, छुङम्याङ भनेको प्रमाण हैन, यो आय प्रमाणीकरण उयेसनन् लागि चाहिँ खनगाङ फोम छुङिना भने एउटा के चाहियो, खनगाङ फोम चाहियो। खनगाङ फोम तपाईले कुन स्तरले तिरिराख्नु भएको छ, किनभने कोरियामा खनगाङ फोम भनेको तपाईको आय अनुसार चाहिँ के गर्नुपर्छ, तिर्नुपर्छ। सबैलाई एउटै रकम लागू भएको हुँदैन। यदि तपाईको आय धेरै छ खनगाङ फोम धेरै तिर्नुपर्छ, यदि तपाईको आय कम छ खनगाङ फोम कम तिर्नुपर्छ। खनगाङ फोम भए पनि भयो हैन, खनगाङ फोम छैन अथवा त्यो झिक्न झन्झट भएको अवस्थामा चाहिँ तपाईलाई के चाहिन्छ भन्दाखेरि खुल्लो सोदुक 원청징수 영수증 등의 서류를 챙기면 된다 भनेर भन्यो। के चाहिँदो रहेछ भन्दाखेरि खुल्लो सोदुक हैन। खुल्लो सोदुक भनेको चाहिँ श्रम आम्दानी हैन, अथवा जागिरबाट कमाइएको भनेर बुझ्नु भने हुन्छ। अनि त्यस पछाडि वन्छन जिङ्सु भनेको चाहिँ स्रोतमै कर काटी हैन, कर काटिएको जुन तपाईले त्यो के अरे खुल्लो यो के अरे तलब पाउनु भएको हुन्छ हो, त्यो तलबमा चाहिँ स्रोतमा के गर्नेको कर काटा हुनु अथवा कटी हुनुलाई के भन्छ वन्छन जिङ्सु भन्छ। यङसुजुङ भनेको रसिद अथवा प्रमाणपत्र हैन। यसरी तपाईले बुझ्नु भने हुन्छ। तपाईले तलब पाउनुभन्दा अगाडि जुन कर कट्टा हुन्छ नि त्यसलाई के भन्छ भन्दाखेरि त्यो कर कट्टा हुने त्यो पेपरलाई चाहिँ खुल्लो सुदुक वन्छन जिङ्सु यङसुजुङ भनेर भन्छ हो। तिनीहरूको यो सरीहरू डकुमेन्ट अथवा कागजपत्रहरू चाहिँ छेङ्गिमेन थेन्दा तयार गर्यो भने हुन्छ भनेर तपाईले यति बुझ्नु भने हुन्छ। अब यहाँनिर तपाईले के मात्रै बुझ्नु पर्यो भने याक्चादुरे कमजोर व्यक्तिहरूको लागि चाहिँ कानुनी परामर्श अथवा कानुनी सहायता कसले गर्दो रहेछ भन्दाखेरि थेहान फम्नुल खुजो खोङदान हैन। थेहान फम्नुल खुजो खोङदान भनेको के हो? कोरियन कानुनी सहायता संस्था। र यो चाहिँ विशेष गरी कोरियन व्यक्ति अथवा विदेशी सबैले ध्यान दिनुपर्ने कुरा है, सबैले के गर्न सक्छ भन्दाखेरि फम्नुल साङदाम कानुनी परामर्श, छेफान साङदाम सुनवाईको परामर्श र सोसङ थेरी हैन, यो सोसङ मुद्दाको प्रतिनिधित्व अथवा सट्टा गरिदिने यति चाहिँ सबैले चाहिँ के गर्न सक्छ भन्दाखेरि मुर्यो हैन निशुल्क चाहिँ के गर्न सक्छ भन्दाखेरि सहायता प्राप्त गर्न सक्छ। तर कोरियामा बसोबास गर्दै गरेको विदेशी अथवा कोरियनहरूको चाहिँ त्यो मध्यम आय 125% भन्दा कम आय भएकोहरूले चाहिँ के गर्न सक्छ भन्दाखेरि त्यतिखेर उनीहरूले चाहिँ केही पर्सेन्ट चाहिँ उनीहरूले यो के अरे 40% जति हैन, ओबुने इजङदो भनेको 40% जति चाहिँ उनीहरूले त्यो खर्च फेनोसाहरूलाई हैन, वकिलहरूलाई तिर्ने अथवा त्यो फबनलाई तिर्ने जुन खर्च हुन्छ त्यो चाहिँ उनीहरूले राहत पाउन सक्छ र भएको अवस्थामा मुर्यो पनि पाउन सक्छ, तर सबै मुर्यो चाहिँ हुँदैन भनेर यसरी तपाईले बुझ्नु भने हुन्छ। र यसको लागि चाहिँ विदेशीहरूले चाहिँ मेन कतिवटा कागज चाहिँदो रहेछ भन्दा मेन दुईटा कागज चाहिन्छ। एउटा के भन्दाखेरि एउटा भनेको वेगुकिन थुङनुक सासिल छुङम्यङस हैन, त्यो चाहिँ के हुन्छ भन्दाखेरि अहिले अनलाइन पनि प्राप्त गर्न सकिन्छ, नभए कहाँ कहाँ गएर लिन सकिन्छ भन्दाखेरि एउटा हेङजङ फुक्ची सेन्थ, सिगुन खुछङ हैन, अनि भएन कहाँ भन्दाखेरि छुलिपगुक वेगुक इन्चङबाट यिनीहरूबाट चाहिँ लिन सकिन्छ। यसरी तपाईहरूले बुझ्नु भने हुन्छ। अब यति भएपछि हामी आराथुमेन छुवायो भन्नेमा छ, यहाँ तल जाउँ। वेगुकिने खोङजङहान छेफानुल विहान थोङबन्यक छिवन भनेर भन्यो। वेगुकिने विदेशीहरूको खोङजङहान हैन, खोङजङहान भनेको निष्पक्ष छेफानुल विहान अदालती सुनवाईको लागि चाहिँ थोङबन्यक छिवन भन्यो हैन। थोङबन्यक भनेको थोङयक भनेको भाषा भाषा ट्रान्सलेट गर्नु, फन्यक भनेको यो डकुमेन्टहरू ट्रान्सलेट गर्नु हैन। एउटा चाहिँ के भयो दोभाषी, अर्को चाहिँ अनुवादकको के भन्दाखेरि सहायता भनेर भन्यो। 외국인의 경우 재판 과정에서 언어 소통이 원활하지 않아 제대로 된 판결을 받지 못할 수 있다 भनेर भन्यो हैन। विदेशीहरूको 경우 अवस्थामा चाहिँ 재판 과정에서 जुन अदालती सुनवाईको प्रक्रियामा चाहिँ अनसोथोङी भाषाको सञ्चार चाहिँ वानवाल हाजी आना भन्यो हैन। वानवाल हादा भनेको चाहिँ सहज नभएर छेदेरो सही रूपमा जुन तरिकाले हुनुपर्ने त्यो रूपमा चाहिँ थोइन हुने फानग्याल हैन जुन फैसला हुन्छ त्यो चाहिँ फाची मथाल्सु इत्ता त्यसरी फैसला चाहिँ प्राप्त नगर्न सकिन्छ भनेर भन्यो। किन भन्दाखेरि अनसोथोङ चाहिँ सहज नभएको कारणले। 형사 재판 이후에 통번역 인력 지원이 제대로 되지 않았다는 이유로 재판 결과가 무효가 되는 일을 종종 벌어지기도 한다 भनेर भन्यो। 형사 재판 이후에 हैन यो फौजदारी मुद्दा पछाडि चाहिँ थोङबन्यक 인력 지원이 भन्यो हैन यो दोभाषे गर्ने जनशक्तिको यो छिवन हैन सहायता चाहिँ छेदेरो थेजी अनात्तानुन हैन सही रूपमा नहुने युरो कारणले चाहिँ छेफान खेलगुवागा हैन छेफान भनेको जुन अदालती सुनवाई हुन्छ सुनवाईको परिणाम हैन खेलगुवा परिणाम चाहिँ मुह्योगा हैन असामान्य अथवा अमान्य हुने काम चाहिँ छोङजोङ हैन प्राय के हुन्छ भन्दाखेरि फरजिगिदो हान्दा प्राय भइरहेको छ हैन, भइरहेको छ भनेर भन्यो। के को कारण भन्दाखेरि प्राय यो नागरिक मुद्दाहरूमा त त्यस्तो देखिएको छैन यहाँ, किनभने यहाँनिर मिन्साको कुरा गरेको छैन, हिंसा छ नि। फौजदारी मुद्दा पछाडि चाहिँ हैन, म फौजदारी मुद्दाको सुनवाई पछाडि चाहिँ यो जुन दोभाषे गर्ने जनशक्ति छ तिनीहरूको सहायता चाहिँ सही रूपमा नभएर उनीहरूले गर्न खोजेको हैन। हाम्रो नेपालको दोभाषीहरू पनि धेरै त्यस्तै छ नि। कोरियनले एउटा भनिरहेको हुन्छ, तपाईँहरूले काहीँ हेर्नु, उनीहरूले आफ्नै तरिकाले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि ट्रान्सलेट गरिराखेको हुन्छ हैन। तर कानुनमा के हुन्छ भन्दाखेरि यो कानुनमा त वर्डहरू सानो सानो वर्डहरूले ठुलो समस्या ल्याउने भएको कारणले चाहिँ यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि खेलगुवा परिणाम चाहिँ अमान्य हुने कार्यहरू चाहिँ छोङजोङ प्राय भइरहेको छ भनेर भन्यो। यी जसअनुसार चाहिँ 법원 행정처에서는 한국 외국어 대학교와 협력하여 외국인의 높은 수준의 통번역 서비스를 제공하기 위해 법정 통역인 인정평가를 실시하고 있다 भनेर भन्यो। यी जसअनुसार चाहिँ के गर्यो भन्दाखेरि यो दोभाषे गर्ने जनशक्तिहरू त छ, तर तिनीहरूले पनि के गरिदिएन भन्दाखेरि छेदेरो गरिदिएन हैन, एकदम सही रूपमा गरिदिएन, जसको कारण खेलगुवा हैन यो सुनवाईको, यो अदालती सुनवाईको परिणाम चाहिँ अमान्य भएको हुनाले जसअनुसार चाहिँ अहिले अदालतले, भवन भनेको अदालत, हेङजङ भनेको प्रशासन हैन, अनि त्यस पछाडि छ भनेको कार्यालय हैन, यसरी अदालत प्रशासन कार्यालयले हैन, कोरियाको अदालत प्रशासन कार्यालयले चाहिँ के गर्यो भन्दाखेरि हाङ्गुक वेगुक थेहाक्यो भने कोरियन विदेशी थेहाक्यो विश्वविद्यालयसँग हैन चाहिँ 합력하여 के गर्यो भन्दाखेरि सहकार्य गरेर चाहिँ वेगुकिनेगे विदेशीको लागि चाहिँ नोफुन सुजुने हैन उच्च स्तरको थोङबन्य दोभाषी सर्भिस रुल सेवा चाहिँ छेगोङहागी उए हैन उपलब्ध गराउनको लागि चाहिँ फक्चङ थोङबन्यक इन्जुङ फ्यङ्कारुल सिलसिहागु इता हैन, फप्चङ कानुनी थोङबन्यक हैन दोभाषी इन्जुङ फ्यङ्कारुल सिलसिहागु इता भने। इन्जुङ फ्यङ्का भनेको चाहिँ इन्जुङ भनेको प्रमाणीकरण, फ्यङ्का भनेको मूल्याङ्कन हैन। यसरी प्रमाणीकरणको मूल्याङ्कन चाहिँ के गरिरहेछ, सिलसिहाको हिता लागू गरिरहेको छ हैन। कोसँग मिलेर भन्दाखेरि यो भवन हेङजङ छले चाहिँ हैन, यो हाङ्गुक भवन हेङजङ छ नि, अदालती प्रशासन कार्यालय छ नि, हो त्यसले चाहिँ कोरियन विदेशी विश्वविद्यालय भनेको कोरियामा रहेको विश्वविद्यालयसँग चाहिँ सहकार्य गरेर चाहिँ त्यहाँनिर चाहिँ उच्च स्तरको जनशक्ति उत्पादन गर्नको लागि हैन, जसले चाहिँ कानुनी रूपमा पनि बुझेको होस् हैन, कानुनी टर्म्सहरू पनि बुझेको होस्, हो त्यस्तो जनशक्ति उत्पादन गर्नको लागि चाहिँ इन्जुङ फ्यङ्काहरू हैन प्रमाणीकरणको मूल्याङ्कनहरू चाहिँ लागू गरिरहेको छ अथवा सञ्चालन गरिरहेको छ भनेर भन्यो। यहाँ चाहिँ के गर्छ भने भवनले चाहिँ यो वेगुक थ्याक्योले चाहिँ के गर्छ भन्दाखेरि त्यहाँ तपाईँहरूले यो एस कोडमा गएर हेर्नुपर्ने हुन्छ। उसले चाहिँ परीक्षाहरू सञ्चालन गर्छ हैन, भाषासँग सम्बन्धितदेखि लिएर हरेक कुराहरू चाहिँ परीक्षा सञ्चालन गर्ने, अनि त्यस पछाडि के अरे यो प्रमाणहरू दिने, प्रमाणपत्रहरू दिने काम चाहिँ कसले गर्छ भन्दाखेरि वेगुक थ्याक्योले, हाङ्गुक वेगुक थ्याक्योले गर्छ। यदि तपाईँहरू पनि कोरियन भाषामा दक्ष हुनुहुन्छ भने तपाईँहरूले पनि त्यहाँ गएर दिनुभयो भने हुन्छ। दिनुको लागि चाहिँ यहाँ जाँदा हुन्छ, www.scourt.go.kr मा यहाँ गएर फर्म भर्दा हुन्छ अथवा यहाँबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ, कहिले फर्म खुल्छ, यसको पाठ्यपुस्तकहरू के के हो भनेर सबै समावेश गरेको हुन्छ। 수준 높은 통번역 서비스를 통해 외국인이 공정한 재판을 받을 권리도 더욱 잘 보장될 것으로 기대된다 भन्यो। सुजुन नोपुन स्तर चाहिँ उच्च भएको दोभाषे सेवा चाहिँ थोङहे हैन, यसको माध्यमबाट चाहिँ वेगुकिनी खोङजङहान हैन विदेशीले चाहिँ निष्पक्ष छेफानुल हैन यो अदालती सुनवाई चाहिँ प्राप्त गर्ने खल्लिदो अधिकार पनि थौक अझ छाल फोजाङदोल हैन अझ राम्रोसँग सुनिश्चित हुने गसुरो कुराद्वारा चाहिँ खिदे दैन्दा भनेर भन्यो हैन, आशा गरिएको छ भनेर भन्यो।
관련 내용은 대한민국 법원 누리집 भने सम्बन्धित विषयवस्तुहरू चाहिँ यो गणतान्त्रिक कोरियाको भवन नुरिछिप हैन, यो होम पेजमा गएर अदालतको होम पेजमा www.scourt.go.kr को थोङ्गे माध्यमबाट चाहिँ वगिन हाल्छु इत्ता हैन, चेक जाँच गर्न सकिन्छ अथवा पुष्टि गर्न सकिन्छ भनेर भन्यो हैन। यहाँ तपाईहरुले यसरी बुझ्दा हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 192 मा हामी यो 2 नम्बरको हेर्छौँ। 2 नम्बरमा के छ भने छेफान वे फुन्जेङुल हेगेर हानुन फाम्बबेनुन अतन गसी इसुल्का भन्यो। छेफान वे अदालती सुनवाई वे बाहेक पनि फुन्जेङुल हेगेर हानुन हैन, विवादलाई समाधान गर्ने फाम्बबेनुन तरिकामा चाहिँ अतन गसी इसुल्का भन्यो कस्तो कुरा छ होला भन्यो। यहाँ के भन्यो भने थेआनजग फुन्जेङ हेगेल छेदो भन्यो। थेआनजग भनेको चाहिँ वैकल्पिक फुन्जेङ हेगेल छेदो हैन, यो विवाद समाधान गर्ने छेदो प्रणाली भनेर भन्यो। यहाँ के के छ हेरौँ है त एकचोटि। मोदुन फुन्जेङुल छेफानुल थोङे हेगेल हाल फिर्योनुन अप्ता भनेर भन्यो। सबै विवाद चाहिँ छेफानुल थोङे अदालती सुनवाईको माध्यमबाट चाहिँ हेगेल हाल समाधान गर्ने फिर्योनुन अप्ता आवश्यकता छैन। 왜냐하면 재판에는 많은 시간과 비용이 들기 때문에 재판 과정 자체가 당사자들에게 큰 고통이 될 수도 있기 때문이다 भनेर भन्यो। किनभने 재판에는 भन्यो यो अदालती सुनवाईमा चाहिँ 많은 시간과 비용이 들기 때문에 धेरै समय र खर्च चाहिँ 들기 때문에 लाग्ने भएको कारणले 재판 과정 자체가 हैन, यो अदालती सुनवाई प्रक्रिया चाहिँ स्वयं चाहिँ के हुन्छ भन्दाखेरि 당사자들에게 भन्यो। 당사자들 भनेको चाहिँ सम्बन्धित व्यक्तिहरूलाई चाहिँ खुन ठुलो खोथोङ्गी हैन पीडा चाहिँ 될 수도 있기 때문이다 भने हुने पनि भएको कारणले भने। 당사자들 भनेको चाहिँ सम्बन्धित व्यक्तिहरू, जस्तै मेरो गाईले धान खायो हैन, कसको? रामको। अब राम पनि सम्बन्धित व्यक्ति भयो र म पनि के भएँ? सम्बन्धित व्यक्ति भएँ। हामी दुईटै सम्बन्धित व्यक्तिहरूलाई चाहिँ ठुलो पीडा चाहिँ हुने भएको कारणले भनेर भन्यो। 한국에서는 재판까지 가지 않고도 분쟁을 해결할 수 있는 제도를 마련해 두고 있다 भन्यो। कोरियामा चाहिँ 재판을까지 가지 않고도 अदालती सुनवाईमा चाहिँ नगए पनि हैन, 가지 않고도 नगए पनि 분쟁을 विवादलाई चाहिँ 해결할 수 있는 제도를 हैन समाधान गर्ने जुन प्रणाली चाहिँ 마련해 두고 있다 तयार गरिएर राखिएको छ भनेर भन्यो। 여기에는 यहाँनिर चाहिँ 당사자들이 차별적으로 합의하고 대화로 해결하는 협상 भनेर भन्यो। पहिलो चाहिँ के रहेछ भन्दाखेरि पहिलो चाहिँ 당사자들이 सम्बन्धित व्यक्तिहरूले 자발적으로 हैन, 자발적으로 भनेको चाहिँ स्वेच्छाले चाहिँ 합의하고 सहमति गरेर 대화로 वार्ताको द्वारा चाहिँ हैन, वार्ताद्वारा चाहिँ 해결하는 यो समाधान गर्ने चाहिँ 협상 भन्यो। 협상 भनेको चाहिँ आपसी समझदारी गरेर गरिने वार्तालाई के भनिन्छ? 협상 भनेर भन्यो। यहाँनिर के भयो भने जस्तै रामले हरिको धान खायो, अब राम र हरि दुईटा चाहिँ मिलेर एक अर्काको वार्ताद्वारा समाधान गर्ने समझदारी रूपमा चाहिँ वार्ता गर्नलाई के भन्छ? 협상 भन्छ। पहिलो के रहेछ भन्दाखेरि 협상। दोस्रो चाहिँ 제3자가 참여하여 조언이나 전문을 제공하는 조정 भनेर भन्यो। अर्को चाहिँ के रहेछ भन्दाखेरि 제3자가 भन्यो, तेस्रो व्यक्ति चाहिँ 참여하여 सहभागी भएर 조언이나 सल्लाह वा 전문 हैन सुझाव अथवा परामर्श चाहिँ 제공하는 उपलब्ध गराउने 조정 भनेर भन्यो। यहाँ चाहिँ के गर्छ भन्दाखेरि रामले हरिको धान खायो अनि त्यहाँको चाहिँ एउटा ठुटे नेता आयो, ठुटे नेताले चाहिँ के गर्यो दुईटालाई राखेर परामर्श गर्यो, तर यहाँ ठुटे नेताले चाहिँ के गर्दैन भन्दाखेरि निर्णय गर्दैन, निर्णय दिने अधिकार चाहिँ राम र हरिलाई नै दिन्छ। त्यसलाई चाहिँ के भन्छ? छोजङ भनेर भन्छ। खुरिगो अनि छेसामजाका मोदुन खनानुल फुय फादा खाङजेरो हेगेर हानुल छुङजेगा हिता भनेर भन्यो। अनि यो तेस्रो व्यक्तिले चाहिँ मोदुन खनान सम्पूर्ण अधिकार चाहिँ फुय फादा हैन प्रदान गरेर अथवा ग्रहण गरेर चाहिँ खाङजेरो जबरजस्ती रूपमा चाहिँ हेगेर हानुन समाधान गर्ने छुङजेगा हिता हैन मध्यस्थता हुन्छ भने। यो 3 नम्बरको चाहिँ कस्तो हो भने रामको गाईले हरिको धान खायो, अब त्यहाँ चाहिँ के भयो भन्दाखेरि गाउँ समाजमा बसेर मुखियाले चाहिँ जुङ्गा मुसार्दै तैँले चाहिँ यो यति खाए बापत चाहिँ यति धान दिनै पर्छ भनेर जबरजस्ती रूपमा खाङजेरो चाहिँ समाधान गर्ने छुङजेगा मध्यस्थता हुन्छ भनेर भने। जम्मा कति? तीन प्रकारको। एउटा दुईजना आफू आफू बसेर, अनि अर्को चाहिँ तेस्रो व्यक्ति आउने, तर तिनीहरूलाई चाहिँ सल्लाह र विशेषज्ञ परामर्श मात्रै गर्ने हैन। र अर्को तिनटा चाहिँ मुखियाले गर्ने, जबरजस्ती रूपमा तैँले यति यसलाई दिनुपर्छ भनेर गर्ने, जम्मा तीन प्रकारको रहेछ। के के भन्दाखेरि एउटा ह्याप्साङ, अर्को छुजङ र अर्को भनेको छुङजे रहेछ हैन। यसरी तपाईहरुले बुझ्दा हुन्छ। त्यस पछाडि यहाँ तल झन् 관리를 보호해 주는 다양한 기관 भने हैन, अधिकारलाई चाहिँ सुनिश्चित गरिदिने विभिन्न प्रकारको संस्थाहरू भनेर भन्यो। यो पनि हेरिहालौँ एकचोटि। 한국에서는 법원 외에도 국민의 권리 보호를 위해 여러 기관을 운영하고 있다. कोरियामा चाहिँ 법원 외에도 अदालत बाहेक पनि 국민의 권리 보호를 위해 हैन, नागरिक अधिकार संरक्षणको लागि चाहिँ 여러 기관을 विभिन्न संस्थाहरू चाहिँ 운영하고 있다, सञ्चालन गरिएको छ। 국가인권위원회는 모든 사람들의 기본적인 인권을 보호하기 위해 독립된 국가기관이다 भनेर भन्यो। यो 국가인권위원회 भनेको चाहिँ 국가 राष्ट्रिय 인권 मानव अधिकार 위원회 भनेको आयोग हैन, राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ 모든 사람들의 भन्यो सबै मानिसहरूको 기본적인 인권을 भन्यो हैन, यो आधारभूत मानव अधिकारलाई चाहिँ 보호하기 위해 संरक्षण गर्नको लागि चाहिँ 독립된 국가기관이다 भन्यो। 독립된 स्वतन्त्र राष्ट्रिय संस्था हो अथवा राष्ट्रिय निकाय हो भनेर भन्यो। कुन भन्दाखेरि 국가인권위원회 हैन, राष्ट्रिय मानव अधिकार आयोग भनेको चाहिँ। 인권 침해를 당한 사람은 국가인권위원회에 상담이나 조사, 구제 등을 요청할 수 있다 भन्यो। 인권 침해를 मानव अधिकार हनन चाहिँ थाङान भोगेको सारामुन मानिसले चाहिँ 국가인권위원회 हैन, राष्ट्रिय मानव अधिकार आयोगमा चाहिँ के गर्न सक्छ भन्दाखेरि 상담 परामर्श, 조사 अनुसन्धान, 구제 राहत दुङुल इत्यादि चाहिँ 요청할 수 있다 माग गर्न सक्छ। 국가인권위원회는 인권 침해 사실이 있다고 판단하면 인권을 침해하는 당사자에게는 문제를 개선하도록 권고한다 भनेर भन्यो हैन। यो राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ 국가인권위원회ले चाहिँ के गर्छ भन्दाखेरि 인권 침해를 사실이 있다고 판단하면 हैन, 인권 침해 मानव अधिकार हनन चाहिँ वास्तविकता अथवा तथ्य चाहिँ छ भनेर 판단하면 निर्णय गर्यो भने हैन, ठहर्यो भने चाहिँ 인권을 침해한 당사자에게 हैन, 인권 जुन मानव अधिकार चाहिँ हनन गर्ने सम्बन्धित व्यक्तिलाई चाहिँ 문제를 개선하도록 समस्या चाहिँ समाधान गर्ने गरी चाहिँ 권고한다 भनेर भन्यो हैन, सिफारिस गर्दछ भनेर भन्यो। 국민권익위원회는 부패 방지와 국민의 권익 보호, 권리 구제를 목적으로 하는 기관이다 भनेर भन्यो। 국민권익위원회 भनेको चाहिँ 국민 भनेको नागरिक, 권익 भनेको अधिकार, 위원회 भनेको आयोग अथवा यसलाई के पनि भन्छ भन्दाखेरि राष्ट्रिय नागरिक अधिकार आयोग भनेर पनि भन्छ। यो 국민권익위원회ले चाहिँ के गर्छ भन्दाखेरि 부패 방지, 부패 भनेको भ्रष्टाचार, भ्रष्टाचारको फाङ्जी रोकथाम र 국민의 권익 보호 भन्यो नागरिकको अधिकारको चाहिँ 보호 संरक्षण, 권리 구제를 목적으로 하는 기관이다 भन्यो अधिकारको राहतको उद्देश्यको रूपमा चाहिँ गरिने के हो भन्दाखेरि 기관이다 संस्था हो अथवा निकाय हो भनेर भन्यो। 국가기관에 의해 피해를 입는 국민은 국민권익위원회에 문제를 제기할 수 있으며 자신의 입는 피해를 구제해 달라고 요청할 수 있다 भनेर भन्यो। यो 국가기관회 हैन, यो राष्ट्रिय निकायमा चाहिँ उहे हैन, यसको मार्फत अथवा यसद्वारा चाहिँ के हुन्छ भन्दाखेरि 피해를 입는 국민은 हैन, यो क्षति अथवा नोक्सानी बेहोरिएको नागरिकले चाहिँ के गर्छ भन्दाखेरि 국민권익위원회मा हैन, यो राष्ट्रिय नागरिक अधिकारको आयोगमा चाहिँ के हुन्छ भन्दाखेरि 문제를 제기할 수 있으면 समस्यालाई चाहिँ छेगिहादा, छेगिहादा भनेको चाहिँ त्यहाँनिर के गर्नु भन्दाखेरि दर्ता गर्नु, त्यहाँ दर्ता गर्न सकेर 자신의 입는 피해를 आफूले भोगेको पीडालाई चाहिँ 구제해 달라고 राहत गरिदिनुहोस् भनेर 요청할 수 있다 हैन, 요청하다 भनेको माग गर्न सक्छ अथवा अनुरोध गर्न सक्छ भनेर भन्यो। यो चाहिँ कहाँ भयो? यो चाहिँ कोरियनको भनेर भयो। अब यहाँदेखि तल चाहिँ फेरि विदेशीहरूको लागि पनि छ, हेरौँ है त।
이민자나 외국인의 권리를 보호해 주는 기관도 있다 भनेर भन्यो, 기관들도 있다 भनेर भन्यो। 이주민 हैन, आप्रवासी र 외국인의 विदेशीहरूको 권리를 हैन अधिकारलाई 보호해 주는 हैन संरक्षण गरिदिने 기관들도 있다 संस्थाहरू पनि छ। 각 지역에 있는 외국인 지원 센터에서는 이민자나 외국인의 한국 사회 적응을 돕고 भन्यो। प्रत्येक क्षेत्रमा भएको, प्रत्येक स्थानीय क्षेत्रमा भएको विदेशी यो कल्याण केन्द्रबाट चाहिँ इमिन्जाना 외국인의 भन्यो, आप्रवासी अथवा विदेशीहरूको चाहिँ 한국 사회 적응을 돕고 भन्यो, कोरियन समाजको जुन छगुङ हैन बानी हुने अनुकूलतालाई अनुकूल हुन चाहिँ सहयोग गरेर 한국 생활 중 हैन कोरियन बसोबास गर्ने मध्येमा हैन अथवा त्यो बेलामा चाहिँ 격군 भोगेको 피해나 불이익에 भन्यो हैन, भोगेको 피해 क्षति अथवा नोक्सानी अथवा फुरिइक, फुरिइक भनेको हानि नोक्सानी हैन, हानि नोक्सानीको बारेमा चाहिँ 상담 परामर्श 소송 진행에 도움을 준다 हैन, मुद्दा प्रक्रियामा चाहिँ के गर्न सक्छ, सहयोग पुर्याउँछ भनेर भन्यो। त्यस पछाडि अलिकति सारौँ यहाँनिर, यहाँ के भन्यो भने खुवेद त्यो बाहेक पनि 각 지역에 있는 행정복지센터와 각 공공기관이나 시민단체 등에 문의하면 기본적인 도움을 받을 수 있다 भनेर भन्यो। त्यो बाहेक पनि 각 지역에 있는 प्रत्येक क्षेत्रमा भएको 행정복지센터 हैन प्रशासनिक कल्याण केन्द्र जस्ता 공공기관이나 सार्वजनिक संस्था वा 시민단체 नागरिक समूह दुङे इत्यादिमा चाहिँ मुनिहामेन सोधपुछ गर्यो भने चाहिँ 기본적인 도움을 받을 수 있다, आधारभूत जुन सहयोग चाहिँ प्राप्त गर्न सकिन्छ भनेर भन्यो। त्यस पछाडि यहाँ तल जाउँ, आराथुमेन छुवायो भन्नेमा यहाँ के छ भने 외국인을 위한 마을 변호사 제도를 이용해 보세요 भनेर भन्यो। विदेशीहरूको लागि चाहिँ माउल फेनोसा गाउँको वकिल प्रणाली चाहिँ प्रयोग गरी हेर्नुहोस् भन्यो हैन। यो विशेष गरी तपाईँ हामी सबैले प्रयोग गर्दै आएको हैन, 1345 मा फोन गरेपछि हुन्छ र यो चाहिँ भेटघाट पनि हुन्छ। यहाँ के छ एकचोटि सरर हेरौँ है त। 한국에서는 지역 주민들의 법적 어려움을 해결과 권리 보호를 위해 마을 변호사 제도를 운영하고 있다. कोरियामा चाहिँ 지역 주민들의 स्थानीय क्षेत्रको अथवा त्यो क्षेत्रको नागरिकहरूको 법적 कानुनी अर्यौम हैन, कानुनी अप्ठ्यारो परेको गाह्रो परेकोलाई चाहिँ हेगलग्वा त्यसको समाधान र 권리 보호를 अधिकारलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ माउल 변호사 제도를 운영하고 있다, गाउँको वकिल प्रणाली चाहिँ सञ्चालन गरेको छ। 특히 विशेष गरी 2015년부터 외국인을 위한 마을 변호사 제도가 시행되었고 भनेर भन्यो। विशेष गरी यो चाहिँ माउल 변호사 चाहिँ कसको लागि रहेछ भन्दाखेरि 2015बाट विदेशीहरूको लागि चाहिँ माउल 변호사 제도가 हैन यो गाउँ वकिल प्रणाली चाहिँ 시행되고 लागू गरिएको र 2017년부터 국내에 체류하고 있는 모든 외국인을 대상으로 확대 운영되고 있다 भन्यो। र 2017देखि चाहिँ 국내에 체류하는 국내 कोरियन भित्र बसोबास गर्दै गरेको मोदुन 외국인을 सबै विदेशीहरूलाई चाहिँ 대상으로 लक्षित गरेर चाहिँ 확대 हैन यसको चाहिँ विस्तार र सञ्चालन गरिरहेको छ। 1345 हैन 1345 콜센터를 전화하면 외국인이 무료로 법률 상담을 받을 수 있다. हैन 1345 कल सेन्टरमा फोन गर्यो भने चाहिँ विदेशीहरूले चाहिँ मुर्योरो हैन निशुल्क रूपमा चाहिँ 법률 상담 कानुनी परामर्श चाहिँ प्राप्त गर्न सकिन्छ। 20여 개 언어로 통역 서비스를 제공하고 있기 때문에 외국인도 쉽게 도움을 받을 수 있다. हैन लगभग लगभग 20वटा भाषाद्वारा चाहिँ 통역 서비스 दोभाषी सेवा चाहिँ उपलब्ध गराएको कारणले विदेशीले पनि 쉽게 सजिलै चाहिँ 도움을 받을 수 있다, सहयोग प्राप्त गर्न सक्छ भनेर भन्यो हैन। यसको बारे अगाडि पनि पढाएको थियो, त्यति अप्ठ्यारो छैन, त्यसैले म अगाडि बढिहालेँ। अब यति गरेपछि हामी अर्को पेजतिर जाउँ। अब मैले यो तरिकाले भरिदिएको छु, एकचोटि हेरौँ है त। जस्तै 1 नम्बरको के छ भने 법을 통해 분쟁을 해결하고 권리를 보호하는 대표적인 방법은 소송이다. 소송은 법원의 분쟁을 대한 판결을 요구하는 것을 가리킨다 भनेर भन्यो हैन। यो कानुनको माध्यमबाट, कानुनी माध्यमबाट चाहिँ विवादलाई समाधान गर्ने, अधिकार संरक्षण गर्ने र प्रमुख तरिका भनेको चाहिँ सोसोङ हो, मुद्दा हो। मुद्दा चाहिँ फबन अदालतमा फुन्जेङे थियान हैन यो विवादको बारेमा चाहिँ फानगेल फैसला चाहिँ यो योगुहानु हैन माग गर्ने कुरालाई चाहिँ खारिकिन्दा जनाउँछ भनेर भन्यो।
일반적으로 개인이 혼자서 재판을 준비하기는 어려우므로 변호사와 같은 법률 전문가의 도움을 받는 것이 좋다. साधारण रूपमा चाहिँ आफू एक्लैले हैन, व्यक्ति एक्लैले चाहिँ यो छेपान अदालती सुनवाईको तयारी गर्न चाहिँ गाह्रो हुने भएको कारणले 변호사, वकिल वा वकिल जस्तै यो 법률 전문가 हैन, यो कानुनी विशेषज्ञहरूको सहयोग प्राप्त गर्ने कुरा चाहिँ राम्रो हुन्छ। 재판과 관련한 비용이 많이 들기 때문에 경제적 형편이 어려운 경우 대한법률구조공단을 통해 무료 도움을 받을 수 있다 हैन। यो छेपान अदालती सुनवाईसँग सम्बन्धित हुने 비용이 많이 들기 때문에 हैन, यो खर्च चाहिँ धेरै लाग्ने भएकोले आर्थिक 형편이 भने, 형편이 भनेको चाहिँ हैसियत अथवा अवस्था, यो आर्थिक अवस्था चाहिँ गाह्रो भएको अवस्थामा 대한법률구조공단 हैन, यो कोरियन कानुनी सहायता संस्थाको माध्यमबाट चाहिँ मुर्योरो निशुल्क चाहिँ के बनाउन सकिन्छ भन्दाखेरि सहयोग प्राप्त गर्न सकिन्छ। 2 नम्बरमा 한국에서는 재판까지 가지 않고 분쟁을 해결하도록 돕는 대안적 분쟁 해결 제도를 마련해 두고 있다. 예를 들면 당사자들이 합의하고 대화로 해결하는 협상, 제3자가 조언하는 조정, 제3자가 강제로 해결하는 중재가 있다 भनेर भन्यो। यो मैले अघि पनि भनेको थिएँ हैन। कोरियामा चाहिँ यो अदालती फैसलासम्म नगइकन विवादलाई समाधान गर्न सक्ने हैन र त्यस्तो सहयोग गर्ने चाहिँ 대안적 वैकल्पिक 분쟁 해결 हैन, विवाद समाधान गर्ने प्रणाली तयार गरेर राखिएको छ। उदाहरणको लागि सम्बन्धित व्यक्तिहरू चाहिँ सहमति गरेर 대화로 वार्तालापको रूपमा चाहिँ 해결하는 समाधान गर्ने चाहिँ 협상 हैन, आपसी वार्तालाप गरेर गरिने समाधानलाई 협상 भन्छ। 제3자가 तेस्रो पक्ष चाहिँ 조언하는 조정 हैन, सल्लाह दिने चाहिँ त्यसलाई चाहिँ 조정 भन्छ। र 제3자가 र तेस्रो पक्षले 강제로 जबरजस्ती रूपमा चाहिँ समाधान गर्नेलाई चाहिँ के भन्छ भन्दाखेरि 중재 भनेर भन्छ। 국가인권위원회는 모든 사람들의 기본적인 인권을 보호하기 위한 독립된 국가기관이다 भन्यो हैन। यो राष्ट्रिय मानव अधिकार आयोग भनेको चाहिँ सबै मानिसहरूको आधारभूत अधिकारलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ स्वतन्त्र एउटा राष्ट्रिय संस्था हो भनेर भन्यो। 국민권익위원회는 부패 방지와 국민의 권익 보호, 권리 구제를 위한 활동을 수행한다 भन्यो हैन। यो राष्ट्रिय नागरिक अधिकार आयोग भनेको चाहिँ 부패 방지 हैन, भ्रष्टाचारको रोकथाम र त्यस पछाडि 국민의 권익 नागरिकको चाहिँ मानव अधिकार अथवा नागरिकको चाहिँ अधिकारलाई संरक्षण गर्ने र 권리 구제를 अधिकारको जुन खुजे छ हैन उद्धारको लागि चाहिँ 활동을 गतिविधि चाहिँ के गर्छ भन्दाखेरि सम्पन्न गर्छ भनेर भन्यो। त्यस पछाडि यहाँ तल जाउँ, 이야기 나누기 छ। यहाँनिर के छ भन्दाखेरि 한국말이 서툴러도 119의 도움을 받을 수 있어요 भन्यो। कोरियन भाषा 서툴러도 कमजोर भए तापनि 119मा 도움을 받을 수 있어요 हैन। 119मा चाहिँ के गर्न सकिँदो रहेछ भन्दाखेरि सहयोग प्राप्त गर्न सकिँदो रहेछ। अब यो 119मा चाहिँ कोरियन भाषा नजाने पनि अथवा कमजोर भए पनि कसरी सहयोग प्राप्त गर्न सकिँदो रहेछ भन्ने कुरा हामी यहाँ पढ्छौँ। 2019년 1월 경기 한 지역에서 일하던 방글라데시 출신 이주 노동자 A씨가 심장에 문제가 생겨 갑자기 쓰러졌다. 2019को एक महिनामा चाहिँ 경기도 भन्ने एउटा क्षेत्रमा चाहिँ 일하던 काम गरेका बङ्गलादेशी 출신, बङ्गलादेशबाट 출신 आएको 이주 노동자 आप्रवासी कामदार चाहिँ एसी चाहिँ के भयो भन्दाखेरि 심장에 문제가 생겨 भने हैन, 심장에 मुटुमा चाहिँ समस्या उत्पन्न भएर 갑자기 एक्कासी के भयो भन्दाखेरि 쓰러졌다, ढल्यो भनेर भन्यो। 하지만 한국말이 서툴렀던 동료들을 119의 응급구조를 요청하지 못하고 결국 A씨는 끝내 숨지고 말았다 भनेर भन्यो। भए तापनि त्यसरी ढले तापनि कोरियन भाषा 서툴렀던 हैन, कोरियन भाषा चाहिँ कमजोर भएको 동료들 त्यहाँको सहकर्मीहरू एसीसँगै काम गर्ने सहकर्मीहरूले चाहिँ 119मा चाहिँ 응급구조 हैन, आकस्मिक उद्धारको 요청하지 हैन 못하고 भनेको अनुरोध गर्न अथवा माग गर्न चाहिँ नसकेको कारणले चाहिँ 결국 अन्तत के भयो भन्दाखेरि A씨는 कुन्ने सुम्जिगी मारात्ता हैन। कुन्ने सुम्जिगी मारात्ता भनेको चाहिँ मृत्यु भएर बर्बादै भयो अथवा मरेर बर्बादै भयो भनेर मारात्ताको यहाँ युज गर्यो। मारात्ता भनेको चाहिँ जे कुरा नहुनु थियो त्यो कुरा भयो। 이처럼 외국인을 비롯하여 음성으로 신고하는 것이 어려운 사람들을 위해 최근에는 119 신고 접수 처리를 영상, 문자, 앱, 웹 통해서도 할 수 있도록 했다 भनेर भन्यो। यो जस्तै विदेशीहरूलाई समावेश गरे चाहिँ उम्सङउरो हैन जुन भोइसद्वारा फोनद्वारा चाहिँ सिङ्गो हानुन रिपोर्ट गर्ने कुरा चाहिँ गाह्रो हुने मानिसहरूको लागि चाहिँ छेगुनेनु हालसालै चाहिँ 119 सिङ्गो छप्सु छरिरुल हैन 119मा चाहिँ रिपोर्ट गर्ने अथवा दर्ता गर्ने छरी हैन व्यवस्थापनलाई चाहिँ के गर्यो भन्दाखेरि त्यसलाई चाहिँ यङसाङ भिडियो कल, मुन्जा म्यासेज, एप हैन एपबाट एपहरू डाउनलोड गरेर वेब सिधै WW भन्ने ऊ गरेर हैन वेबसाइटमा गएर इत्यादिको माध्यमबाट चाहिँ हाल्सु इतोरोक हेत्ता हैन गर्न सकिने गरी गर्यो। 예를 들어 119를 영상통화를 하거나 문자 메시지를 보내서 신고할 수 있게 된 것이다 भन्यो। उदाहरणको लागि 119मा यो 119मा चाहिँ 영상통화를 हैन भिडियो कल गरेर चाहिँ अब बोल्नु नसके तापनि मान्छे ढलेको देखाउने अनि छेउछेउको साइनबोर्डहरू अथवा त्यहाँको ठेगानाहरू हैन एड्रेसहरू देखाएर चाहिँ के गर्न सकिँदो रहेछ भन्दाखेरि सिङ्गो रिपोर्ट गर्ने एपहरू चाहिँ के अरे रिपोर्ट गर्न सकिने रहेछ अथवा म्यासेज पठाएर हैन। 또한 साथसाथै 스마트폰으로 119 신고 앱을 다운받을 수도 있으며 भन्यो हैन। साथसाथै स्मार्टफोनमा चाहिँ 119 सिङ्गो एप भन्ने चाहिँ डाउनलोड गर्न पनि सकेर 119.go.kr에 접속한 후 신고 내용을 입력하는 것도 가능하다 भन्यो हैन। त्यति मात्र नभएर यो वेबको माध्यमबाट हैन WWबाट के गर्न सकिँदो रहेछ भन्दा 119 थिच्यो, डट थिच्यो, गो थिच्यो अनि .kr गरेर छप्सो खान त्यहाँ जडान भएर हैन त्यहाँ पहुँच गरेर चाहिँ के गर्न सकिँदो रहेछ भन्दाखेरि सिङ्गो नेयङुल हैन रिपोर्टको विषयवस्तुलाई चाहिँ इम्न्य खानुन प्रविष्ट गरेर इन्ट्री गरेर चाहिँ गर्ने कुरा पनि सम्भव हुन्छ भनेर भन्यो। यसको मतलब चाहिँ 119मा फोन गरेर भन्नै पर्छ भन्ने होइन। अहिले के के आएको रहेछ, यङसाङ भिडियो कल गरेर पनि हुने रहेछ, त्यस पछाडि म्यासेज पनि हुँदो रहेछ, एप डाउनलोड गरेर पनि हुँदो रहेछ र वेब सिधैबाट त्यहाँबाट पनि हुने रहेछ भनेर यसरी तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। कोरियन भाषा जानिराख्नै पर्छ भन्ने छैन भनेर भन्न खोजेको। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।